Hello guys and welcome to my channel. आज हामी जाँदैछौँ स्टडी टुरमा र this time we are going to the Pokhara. The vlog from Chitwan to Pokhara Dhamkus होइन। हामी चाहिँ त्यहाँ जानेछौँ। त्यहाँ अब स्टडी फिल्डमा गएर हामी स्टडी गर्नेछौँ होइन, फरेस्टमा जानेछौँ। त्यसपछि हामी क्याम्प फायर गर्छौँ, रमाइलो गर्छौँ होइन। हरेक भिडियो म तपाईँहरूलाई सेयर गर्छु होइन, कसरी गऱ्यौँ हामी, कसरी गऱ्यौँ, के भयो होइन। हरेक रमाइलो चाहिँ हुनेछ होइन, एकदम रमाइलो हुनेछ टुरमा। So let's start the vlog. Let's get inside the vlog. So हेरिरहनु होला भिडियोलाई, don't skip the video and enjoy. Thank you. अब हामी पोखराको लागि हिँडिसकेका छौँ। हामी केही बेरमा पोखरा पनि पुगिहाल्छौँ होइन। आजको हाम्रो मेनली प्लान भनेको चाहिँ क्याम्प फायर गर्ने हो राति होइन, र दिउँसो चाहिँ पुगिसकेपछि यसो रमाइलो गर्ने, घुम्ने होइन, त्यही छ। र हाम्रो नेक्स्ट डे चाहिँ हामी चाहिँ टुरको लागि जान्छौँ, मतलब मेन हाम्रो स्टडी टुरको लागि चाहिँ हामी जान्छौँ होइन। फरेस्टमा गएर त्यहाँ गएर रिसर्च गर्छौँ, इन्भर्टिब्रेट्सहरूलाई समाउने हुन्छ हाम्रो चाहिँ स्पेसल्ली हामी म चाहिँ फर्स्ट इयर भएको, फर्स्ट इयरको चाहिँ काम चाहिँ त्यो हो। एम प्लान्ट्सलाई चाहिँ मेनली कलेक्ट गर्ने भन्ने छ सेकेन्ड इयरको चाहिँ, र हामी फर्स्ट इयरले चाहिँ इन्भर्टिब्रेट्सलाई चाहिँ कलेक्ट गर्ने हो। र यो चाहिँ अब सुरु हुन्छ होइन। र अब मसँग भिडियो चाहिँ बिचमा चाहिँ रमाइलो गरेको चाहिँ अलिक छैन, तर क्याम्प फायरको भिडियोमा चाहिँ डाइरेक्टली जाऊँ होइन, र हेरौँ कतिको रमाइलो भयो के भयो होइन। सो आज चाहिँ अब हामी चाहिँ बर्ड वाचिङको लागि जाँदैछौँ। हाम्रो अर्जुन सरले चाहिँ आज बर्ड वाचिङ जाने भनेर चाहिँ बिहानै उठाइदिनु भयो होइन। त्यसले चाहिँ अब उहाँले पनि जाउँ भने चाहिँ अब गइदिउँ न, यसो हेरौँ भने के नयाँ कुरा सिकिन्छ भनेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ होइन। र हामी अहिले हाम्रो फरेस्टमा आइसकेका छौँ होइन, अब डेस्टिनेसन जहाँ चाहिँ हामीले फिल्ड स्टडी चाहिँ स्टार्ट गर्नेछौँ होइन। यहाँबाट चाहिँ हामी चाहिँ फिल्ड स्टडी स्टार्ट गर्छौँ। र मेनली म यसको लागि चाहिँ हाम्रो दुईजना सरलाई चाहिँ एकदम थ्याङ्कफुल छु, our respected Deepak sir and Arjun sir होइन। उहाँले चाहिँ हामीलाई चाहिँ यो फिल्डमा ल्याएर चाहिँ एउटा चाहिँ स्टडी कसरी गर्ने, फिल्ड स्टडी कसरी गर्ने भनेर चाहिँ गाइड गर्नुभयो होइन, हेल्प गर्नुभयो। त्यसको लागि चाहिँ एकदम धन्यवाद छ सर तपाईँहरूलाई। र हामीले चाहिँ धेरै कुरा चाहिँ क्याप्चर गरेको छौँ, त्यो मैले चाहिँ पिक्चरहरू देखाउँछु।
यो तिम्रो मुस्कानले दिन नै उज्यालो, मेरो हर एक पीडा तिमीसँग बिर्सालो। संसारको यो भिड अब लाग्दैन केही, तिम्रै आलिङ्गन मेरो शान्ति यही। हावा पनि मधुर तिम्रो सामिप्यले, पुरा भयो जीवन तिम्रै प्रेरणाले, तिम्रै प्रेरणाले।